वृश्चिक राशि,
नमस्कार। 2082 सालमा वृश्चिक राशिको राशिफल कस्तो छ? तपाईहरूले कस्तो निर्णय गर्दा तपाईलाई एकदमै बढी फाइदा हुन्छ? सामाजिक राजनीतिक रूपमा तपाई कसरी अगाडि बढ्नुहुन्छ? प्रेम सम्बन्ध कस्तो हुन्छ? तपाईले कुन भगवान मान्दा तपाईलाई बढी फलिफापपूर्ण हुन्छ? देशमा, व्यापारमा, राजनीतिमा, स्वास्थ्यमा, यी समग्र कुरामा कसरी तपाईले फाइदा लिन सक्नुहुन्छ? तपाईको शनि गोचरमा पञ्चम स्थानमा, राहु चतुर्थ यानि कि कुम्भ राशिमा, दशम भाव यानि कि सिंह राशिमा केतु र आरम्भमा बृहस्पति वृष राशिमा र जेठ महिनाबाट बृहस्पतिको भ्रमण मिथुन राशिबाट रहनेछ। यो ग्रहको अनुकूलता करिबन करिबन खराब छ। यी ग्रहहरू तपाईलाई पक्कै पनि सफल बन्नका लागि दिने छैनन्। यिनीहरू जबरजस्त तपाईलाई दुःख दिने, तपाईको कामलाई रोकिदिने, समस्याग्रस्त छन् भन्दा खासै फरक पर्दैन। अष्टमको बृहस्पतिले केही धन दिए पनि दुःख दिन्छ। पञ्चमको बृहस्पतिले बुद्धिलाई भ्रष्ट बनाउँछ भने चतुर्थ राहुले मनको अशान्ति, मुटुसँग सम्बन्धित समस्या र दशम भावको केतुले कर्मक्षेत्रलाई तित्तर बित्तर बनाउँछ भन्दा फरक पर्दैन। तर हामी आज त्यसरी कुरा गर्दैनौँ। समग्रमा एउटा टपिक यानि कि वृश्चिक राशिको धनको क्षेत्र कस्तो हुन्छ त्यसरी समग्र कुराकानी गर्छौँ। आज हामीसँग खगेन्द्र गुरु हुनुहुन्छ र म कृष्ण भण्डारी तपाईँहरूको साथमा छु। हामी दुवैजना भएर वृश्चिक राशिको 2082 सालको राशिफल विश्लेषण गर्छौँ। तपाईँहरूको अनुकूल, प्रतिकूल, राम्रो नराम्रो यी सबै अवस्थाको विश्लेषण गर्छौँ। पक्कै पनि खगेन्द्र दाजु, तपाईँले विगतमा धेरैभन्दा धेरै राशिहरूको भविष्यवाणी गर्नुभएको छ, तर ती राशिफलहरू मिलेका छन् र त्यस आधारमा तपाईँसँग धेरै क्लाइन्ट पनि हुनुहुन्छ, तपाईँसँग धेरै व्यक्तिहरू जोडिनु भएको छ। अब मलाई यस्तो कुरा बताउनुहोस् कि म पनि बताउँछु र तपाईँले 2082 सालमा वृश्चिक राशिको समग्र बताउनुहोस्, त्यसपछि हामी एउटा एउटा टपिकमा कुराकानी गर्दै जान्छौँ।
2082 सालमा ग्रहको स्थिति छ पञ्चममा शनि, अष्टममा बृहस्पति, चतुर्थमा राहु, दशममा केतु। दशम केतु बाहेक सबै ग्रहहरू शुभ शकुनको नभएको कारणले गर्दाखेरि उद्वेग परिस्थिति आउने, वैराग्य चल्न सक्ने, घरमा राहु बसेको कारणले गर्दा घरबाट निस्किनु पर्ने वा लखेटिनु पर्ने, चुनौतीहरू आउने, आफ्नै कर्मबाट लखेटिनु पर्ने, केही न केही हिसाबमा विघ्न बाधाहरू आउन सक्ने वा चुनौतीहरू आउन सक्ने नै हुन्छ। समस्या सबैलाई आउँदैन र गोचरीय प्रभाव चाहिँ कसरी रहन्छ भने तपाईँको जन्मकुण्डलीमा जुन ग्रह जहाँ छ त्यो ग्रह त्यहीँ आउँदा मात्रै समस्या हुने हो। पाप ग्रहको हिसाबले शुभ ग्रह आयो भने शुभै हुन्छ। जस्तो मीनमा शनि आएको स्थिति छ, मीनमा कसैको बृहस्पति होला, कसैको मीनमा चाहिँ बुध या शुक्र होला, यो हिसाबमा चाहिँ फेरि शुभ फल प्राप्त हुन सक्ने स्थिति हुन्छ। समग्रमा भन्ने हो भने चुनौतीमय समय छ र अलिकति धननाशको समय पनि देखिन्छ।
वृश्चिक राशि पक्कै पनि स्पष्टवादी, अनुशासित, सम्पूर्ण हिसाबले सबैको रक्षा गर्न सक्ने, आफू अप्ठ्यारो परिस्थितिमा परेर पनि अरूलाई बचाउन सक्ने, जस्तो कि कोही रेलको लेखमा बसिरहेको छ, रेल स्पिडमा आइरहेको छ, त्यसबाट वृश्चिक राशि भएका व्यक्तिले तान्न सक्छन्। कसैको ऋण माथि उनीहरूले सल्लाह सुझाव दिएर ऋण तिर्दिन सक्छन्। रोगलाई कोही कसैलाई रोग छ, पीडा छ भने ती वृश्चिक राशि भएका व्यक्तिले आर्थिक रूपमा सहयोग गरेर या बोलीद्वारा पनि त्यो व्यक्तिलाई रोगको निवारण गर्न सक्ने यस्तो समग्रमा पोजिटिभ किसिमको स्वभाव भएको राशि हो वृश्चिक राशि। अब हामीले धनको पनि कुरा गर्नुपर्छ। धनस्थानको मालिक हुन्छ बृहस्पति। बृहस्पतिले धनस्थानमा त दृष्टि दिएको छ आफ्नै घरमा, तर यहाँ यो हामीले समग्रमा धनस्थानलाई हेर्दा, ब्याङ्क ब्यालेन्सलाई हेर्दाखेरि 2082 सालमा ब्याङ्कमा भएको पैसा खर्च हुने र स्वभावगत तपाईँहरूले अगाडिदेखिको समस्यालाई चिर्नको लागि हदैसम्मको प्रयास गर्दा काहीँ न काहीँ व्यवहार बिग्रिने अवस्था देखिएको छ। खगेन्द्र गुरु, आम्दानीभन्दा खर्च बढ्ने, यो शान्तिभन्दा तनाव बढ्ने खालको समय छ। तर तपाईँले मलाई यस्तो मात्रै बताउनुहोस् कि धन मात्रै बताउनुहोस् कि के हुन्छ?
दशम केतुले अर्थलाभ भन्ने हुन्छ, अर्थलाभ सहितको नाश पनि हुन्छ, तर नाशलाई नलिने हो भने अर्थलाभको हिसाबमा त अर्थलाभ छ। काहीँबाट ठुलो परिणाममा ऋण हासिल हुन सक्ने हुन्छ दशमको केतुले, छैटौँ स्थानमा देखेको अवस्थिति छ। र धनुको अङ्कमा आफ्नो उच्च अङ्कमा दोस्रो घरमा केतुले देखेको कारणले गर्दा उच्च धन प्राप्त हुन सक्ने हुन्छ। ठुलो परिणाममा एकपटक धन आउन सक्ने हुन्छ, त्यो लोनको हिसाबमा होस् वा चाहिँ चिट्ठाको हिसाबले होस् वा कुनै न कुनै आकस्मिक परिवर्तनको हिसाबमा होस् अथवा काहीँ जानको लागि ब्याङ्कमा पैसा जम्मा गर्नुहोस्, कुनै न कुनै ठुलो परिणाममा पैसा प्राप्त गर्न सक्ने योग भएको कारणले गर्दा 2082 सालमा चाहिँ त्यही पैसाले वर्षभरि म्यानेज हुन सक्ने अवस्थिति हुन्छ।
जस्तो आफन्तसँग कुनै कसैको मुद्दा मामिला झै झगडा होला, पार्टनरसिपमा व्यापार होला, हामी तेस्रो भावलाई अलिकति चलाउने हो भने कसैले व्यापारमा पार्टनरसिप गरिरहेको छ, पार्टनरले धोका दिइरहेको छ अथवा नजिकका व्यक्ति घर परिवारकै शत्रु लागिरहेका छन् या आफन्तसँग विवाद छ भने त्यो 2082 सालमा त्यसले कस्तो रूप लिएला?
म के भन्न चाहन्छु वृश्चिक राशिको व्यक्तिलाई भने कुनै पनि भ्रममा नपर्नुहोस्। म गर्न सक्छु वा म लडाइँ जित्छु यो भ्रममा नपर्नुहोस्। भ्रम त्यागेर अगाडि बढ्नको लागि ग्रहको अपिल छ। नोक्सानबाट जसरी हुन्छ बच्नको लागि ग्रहको अपिल देखिन्छ।
अप्ठ्यारो किसिमको जग्गा कसैले किन्नु भएको होला या अप्ठ्यारो परिस्थितिमा घर बनाउनु भएको होला या घर बनाउने प्लानमा हुनुहुन्छ लोन लिएर या ठुलो ऋण लिएर जग्गा किन्ने, प्लटिङ गर्ने या व्यापार गर्ने, जग्गा जमिनसँग सम्बन्धित कारोबारहरू गर्ने या आफ्नो देश छोडेर विदेश जाने, चतुर्थ स्थानलाई अलिकति निहाल्ने हो भने बृहस्पतिको पनि राहुमाथि प्रभाव त छ नै छ, हैन? यो कति पोजिटिभ हुन्छ, कति सकारात्मक हुन्छ त्यो हेर्न 2082 सालमा त बाँकी छ। तर यी समग्र विषयवस्तु केही खराब केही शुभ त होलान् जस्तो देखिन्छ। ठ्याक्कै चाहिँ के हुन्छ?
धन्दामा नोक्सानै हुन्छ, तर विदेशको लागि सबभन्दा उत्तम भयो। चतुर्थमा बृहस्पति, तपाईँले जो भन्नुभयो बृहस्पतिको दृष्टि, विदेश त हुन्छ नै हुन्छ कि, पासपोर्टमा भिसा त लाग्यो लाग्यो कि, र देश विदेशको कुनै निश्चित ठाउँमा गएर काम, करियर र उन्नति प्रगति चाहिँ हुन्छ। र त्यसैको आधारमा पनि केही न केही पैसा जम्मा गर्नुपर्ने हिसाबमा पनि आफ्नो खातामा पैसा आउन सक्ने सम्भावना बन्छ। काहीँ पैसा पनि आयो, नाश पनि भयो अथवा खर्च पनि गरियो कि, यो हिसाबमा छ। धन्दा गरेका कारोबारहरूमा ठुल्ठुला कन्स्ट्रक्सन, बिल्डिङ व्यवसायहरू जति पनि मेकानिकलका क्षेत्रहरू भए, इन्जिनियरिङका क्षेत्रहरू भए, जहाँ जहाँ काम जे जे धन्दा छ तपाईँको ठुलो परिणाममा इन्भेस्टमेन्ट छ, त्यसमा तपाईँले घाटा सहने हो अलिक समय, केही समय अलिकति अर्थलाभ भए पनि त्यसले केही हिसाबमा नोक्सानदायक हुन्छ। र आफ्नो बुद्धिमा भ्रम पर्ने हुँदा अथवा कुनै साथीभाइको कारणले ठगिने, चतुर्थको राहु साथीभाइको कारणले गर्दा ठगिने कारणले गर्दा कुनै कुनै बेला चुनौतीको अवस्था चाहिँ हुन सक्छ होइन। बेलैमा नसुध्रिए समस्या देखाउँछ गुरु स्पष्ट।
जसको जन्मकुण्डलीमा सिंहमा केतु, कुम्भमा राहु छ, तपाईँले यो राहुलाई खेलाउने विद्याहरूको पनि ज्ञान हासिल गरिरहनुहुन्छ। कहिलेकाहीँ अफिसमा पनि यस्ता बुकहरू कहाँ कहाँबाट खोजेर ल्याइरहनुहुन्छ।
धुन्धुकारी राहुबाट घुमाउने ग्रहहरूलाई,
राहुबाट राहु घुमाउने,
राहु घुमाउने, अरू ग्रहहरू पनि घुमाउने।
यसलाई चहके विद्या भन्छन् कि होइन?
यो चहके ज्योतिष हो।
अब यसबाट राहुबाट राहु घुमाउँदा कसैको जन्मकुण्डलीमा यहाँ मैले ठ्याक्कै जोडिहालेँ, यहाँ कुम्भमा राहु सिंहमा केतु छ भने यो कस्तो फलादेश गर्न मिल्छ?
यो जस्तो कस्तो हुन्छ भने कसैको जन्मकुण्डलीमा सिंहमा राहु थियो र कुम्भमा केतु थियो भने अब त्यसको विपरीत अवस्थामा जस्तो कुम्भमा राहु र सिंहमा केतु आएको समयमा चाहिँ आकस्मिक ठुलो दुर्घटना पर्न सक्ने सम्भावना हुन्छ र यो दुर्घटनाको योग चाहिँ बनेको अवस्थिति हुन्छ। यो अवस्थामा चाहिँ यसलाई चाहिँ राम्रो मान्दैन। त्यहाँ माथि के हुन्छ भने जस्तो राहु 11को अङ्कमा आयो, जब जब 4 अङ्कमा ग्रहहरू जान्छ, श्रावणको महिना हुन्छ, ठुल्ठुला अनिष्टकारी भूकम्पहरू आउन सक्ने, अनिष्टकारी समस्याहरू हुन सक्ने, आर्थिक समस्याहरू हुन सक्ने, सामाजिक जीवनमा चाहिँ समस्या हुन सक्ने, समाजबाट पतित हुन सक्ने चुनौतीहरू चाहिँ रहन सक्ने हुन्छ। यो राहुलाई घुमाउने हो भने यो कुम्भ राशिको राहु र केतुले चाहिँ अलिकति चुनौती दिन सक्छ, तर ठिक्क त्यसको विपरीतमा जन्मकुण्डलीमा राहु केतु बसेको हुनु पर्यो। अब चतुर्थमा राहुको अवस्थिति छ गुरु, घरको बारेमा सोध्नु भएको छ। तृतीय र चतुर्थको मालिक शनि पञ्चममा होइन, कसैले अब राजयोग कारक पनि देख्लान्, बकरीको अवस्थिति पनि हुन्छ।
तर चतुर्थमा राहु आउँदा घर बनाउँदा चाहिँ अब यो हिसाबमा त मेरोभन्दा बढी एक्सपिरियन्स तपाईँकै छ होइन। यो चाहिँ राहुलाई सर्पको हिसाबले पनि हेरिन्छ र चतुर्थमै आफ्नै घरैभित्र सर्प गएर बसेको बेलामा ठ्याक्कै घर बनाउँदाखेरि भोलिको दिनमा ठुलो सङ्कट आउने अथवा त्यो परिवार चाहिँ नासिन सक्ने सम्भावना चाहिँ म तपाईँकै मुखबाट सुन्न चाहन्छु। के के घटनाहरू भए, यसका अनुभवहरू के थिए गुरुजी?
कस्तो खगेन्द्र गुरु, कस्तो हुन्छ भने यो ठ्याक्कै अब चतुर्थमा कुम्भ राशिको जुन राहु छ, व्यक्तिको जन्म कुण्डलीसँग पनि यो एकदमै सम्बन्धित हुनुपर्छ। स्वयं व्यक्तिको गोचरीय प्रभाव भनेको यो आम मानिसको लागि हो, एउटा व्यक्तिको लागि होइन। यही चौथोमा राहु हुँदा जग्गा जमिनबाट पैसा कमाएर, सेयर मार्केटबाट पैसा कमाएर एकदमै मान्छे धनी हुन पनि सक्छ, उसलाई कुनै कुराले नछुन पनि सक्छ। तर यदि जन्मकुण्डलीमा अहिले उसको दशाग्रह पनि खराब छ, समय परिस्थिति पनि खराब छ, चौतर्फी रूपमा ऊ पीडित छ, उसलाई राहु सङ्कटा शनि भ्रामरी यी दशाले पीडित बनाएको छ यदि भने उसलाई घरमा कुनै पनि घटना दुर्घटना या घर बनाउँदा कसैले पैसा पनि सहयोग नगर्ने, आर्थिक रूपमा पनि सहयोग नहुने या कुनै शारीरिक चोटपटक लाग्न सक्ने, ऋणमा फस्न सक्ने, सन्तानले दुःख दिन सक्ने या अनगिन्ती जति समस्याका वर्डहरू छन् ती सबैभन्दा पनि कमी त हुँदैन। तर यो चाहिँ एउटै मात्रै जन्मकुण्डलीमा हेर्ने बित्तिकै निर्णय गर्ने कुरा होइन। किन वृश्चिक राशिका व्यक्तिहरूलाई घर बनाउने प्लान होला, फेरि हामीले यति कुरा भनिसकेपछि उहाँलाई डर पनि हुनसक्छ। त्यस कारणले गर्दा वृश्चिक राशिको व्यक्तिहरूले यो राशिफल हेर्दै हुनुहुन्छ भने तपाईँहरूको जन्मकुण्डलीका आधारमा मात्रै यो निर्णय हुन्छ। गोचरीय प्रभावमा यो खराब छ, यो साङ्केतिक रूपमा दुर्घटनाको कारक छ, यसले समस्या, आर्थिक हानि, चुनौती पार्न सक्छ। यो नागको प्रभाव भन्छौँ नि हामीले, सामान्यतया कालसर्पयोगको भाषा प्रयोग गरिन्छ बुझिने भाषामा। यदि यहाँ राहुभित्र बृहस्पति पनि आइसकेको छ र त्योभित्र शनि पनि आइसकेको छ, राहु र केतुका बिचमा अरू सबै ग्रह आउनलाई केही गाह्रो छैन। किन गाह्रो छैन भने यही वैशाख महिना, जेठ महिना, किनभने यहाँ मिथुन र कर्कटमा मङ्गलको पनि भ्रमण छँदैछ। भनिसकेपछि यो राहु र केतुले घेरिएको वर्ष लगभग लगभग यहाँ एउटा मङ्गल उम्किन पायो भने पनि भदौसम्म यहाँ ग्रहहरू उम्किन पाउने अवस्था छैन, होइन खैन गुरु? यहाँ भदौसम्म त ग्रहहरू उम्किन पाउँदैन, सबै ग्रहहरू त यहीँ नै बस्छन्,
सबै ग्रहहरू चाहिँ राहु र केतुको बिचमै पुग्ने भयो, मैले पनि हेरिसकेँ गुरुजी होइन,
होइन? जस्तो त्यो भएको कारणले गर्दा तपाईँ घर बनाउँदै हुन्छ, कुनै धन सम्पत्ति सञ्चय गर्दै हुन्छ या व्यापारमा लाग्दै हुन्छ भने चौतर्फी तपाईँले बचेर काम गर्नुपर्छ। उपाय त हामी अन्तिममा भनिहाल्छौँ।
भनिहाल्छौँ। फेरि सुखको दिन सक्यो, दुःखको दिन सुरु भयो, यो कुरालाई विश्वास गर्नुहोस् एउटा कुरा। दोस्रो कुरा, दुःखको दिन सुरु हुनु भनेको र सुख सकिनु भनेको जीवनमा कर्म पाउनु हो। कर्म पाउनु भनेको पैसा पाउनु हो। मेहनत र पसिना कहीँ पनि खेर जाँदैन भन्ने शास्त्रको मत पनि छ र हाम्रो लोक उक्ति पनि छ, आफ्नो पसिना खेर जाँदैन। रगत बगाउनुहोस्, पसिना बगाउनुहोस्, तपाईँको जित हुनेछ भन्छु म। राज्य यो चतुर्थको राहु ऊ चाहिँ अब वृश्चिक राशिको व्यक्तिले वरिपरि धेरै मान्छेहरू राखेर भाषणहरू पनि दिने ठाउँ हो, भोटिङको ठाउँ पनि हो होइन। कहीँबाट चुनिनु होला राजनीति हिसाबमा वा कुटनीति हिसाबमा शुभ रहला कुनै न कुनै कुनै हिसाबमा चाहिँ।
जस्तो वृश्चिक राशि त धेरै व्यक्तिको छ, जस्तो एउटा उदाहरणको लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, उहाँको पनि वृश्चिक लग्न, वृश्चिक राशि होइन खैन गुरु,
हजुर, वृश्चिक राशि हो, वृश्चिकै लग्न
वृश्चिकै लग्न हो। झन् उहाँको त वृश्चिक राशि, वृश्चिकै लग्न।
भयो। डोनाल्ड ट्रम्प वृश्चिक राशि भयो,
डोनाल्ड ट्रम्पको पनि त्यही लग्न हो, सिंह लग्न वृश्चिक राशि, सिंह लग्न वृश्चिक राशि भनिसकेपछि यस्ता एकदमै विश्वलाई साम्राज्य खडा गर्ने, विश्वलाई एकदमै आतङ्कित तुल्याउन सक्ने, खुसी दिन सक्ने, सकारात्मक नकारात्मक पाटोहरूमा लान सक्ने व्यक्तिहरूको पनि यो राशि हो भनेपछि उनीहरूको जीवनमा पनि केही न केही प्रभाव त पर्छ।
वृश्चिक राशि। प्रभाव पर्छ गुरु, र उनीहरूलाई एकदमै आलोचनात्मक टिप्पणीहरू सहनुपर्ने हुन्छ। र भारतको राष्ट्रपति नरेन्द्र मोदीको पनि वृश्चिक राशि र डोनाल्ड ट्रम्पको पनि वृश्चिक राशि भएको कारणले गर्दा यी दुईजनाको राशिबाट हेर्ने हो भने रसियन राष्ट्रपति पुटिन हो, पुटिनलाई पूर्ण रूपमा फाइदा हुन सक्ने अवस्थिति देखिन्छ यो राशिगत हिसाबमा भन्ने हो भने चाहिँ।
जस्तो कि खगेन्द्र गुरु, हामी अब व्यक्तिगत कुरामा नजाउँ, अब समग्रमा वृश्चिक राशिको गोचरीय प्रभावमै कुराकानी गरिरहेका छौँ। पञ्चम भावबाट अलिकति विश्लेषण गरौँ। पञ्चम भावमा शनि छ जहाँ मीन राशिमा होइन, अनि पञ्चम भावबाट हामी सामान्यतया सन्तानका कुरा हेर्छौँ, बुद्धिका कुरा हेर्छौँ, पूर्वजन्मको पुण्यका कुरा हेर्छौँ, पुण्यको प्राकट्यका कुरा गर्छौँ होइन।
प्राकट्यका कुराहरू छ।
पञ्चम स्थानमा गोचरमा शनि आएको छ। केही समय त फेरि शनि र राहु पनि एकै साथ बन्छन् जहाँ जलतत्व राशिमा। भनेपछि तपाईँ यो शनि र राहुको पनि विश्लेषण गर्नु परेन। वर्षभरि के तपाईँले के विश्लेषण गरिदिनुहोस् भने शनिले प्रेम सम्बन्ध, शैक्षिक जगत र सन्तानको कुरामा कतिको हिट गर्छ, यो गोचरीय सिद्धान्तको पुस्तकले के भन्छ, तपाईँको ज्ञानले के भन्छ?
वृश्चिक राशि आफैमा आगो खाएर पानी ओकल्न सक्ने हो र कहिल्यै कुनै कुरासँग र कुनै युद्धसँग वा कुनै दुःखसँग वृश्चिक राशि डराउँदैन। म वृश्चिक राशिको लागि धेरै नजिक छु र यस्तो धेरै चुनौतीहरू, लाखौँ लाख चुनौतीहरू पार गरिसक्नु भएको स्थिति छ। र पञ्चम स्थानमा अब शनिले थानको वृद्धि गर्छ एक हिसाबमा भन्ने हो भने सन्तान कन्सिभिङ गर्दा हुन्छ, मिनको शनि हो, सन्तान जन्माउँदा हुन्छ र उसको आमामा हेल्थ इस्यु हुन सक्ने सम्भावना अलिकति बढी हुन्छ, बच्चाको हेल्थ इस्यु राम्रै हुन्छ। पढाइको मामलामा भन्ने हो भने आइटीको क्षेत्र, सफ्टवेयर इन्जिनियरिङ, इन्जिनियरिङको क्षेत्र, मेडिकल साइन्स, आइआइटीको क्षेत्र, यो यावत क्षेत्रमा निकै सकारात्मक परिस्थिति हुन्छ जुन टेक्निकल क्षेत्रहरू छन्। र सैद्धान्तिक विषयहरूमा समस्या हुनसक्छ, जहाँनिर तपाईँ सिद्धान्तका विषयहरू पढिराख्नु भएको छ, गणितका विषयहरूमा केही चुनौती हुनसक्छ। र प्रेमको हिसाबले तपाईँको पार्टनर नबोल्ने अथवा मनको कुरा के छ नखोल्ने, डेटमा जाउँ भन्दा नमान्ने वा कुनै पारिवारिक कारण देखाउने वा कुनै न कुनै कारण देखाएर तपाईँलाई अल्झनमा राखिराख्ने र अनिर्णयको बन्दी बनाउने र तपाईँलाई चाहिँ उकुस मुकुस बनाउने वा तपाईँलाई कुनै किसिमको फ्रेङ्कली शब्दहरू नबोल्दा तपाईँलाई समस्यामा लिएर जान सक्ने हुन्छ। यो उसको समय खराब हो र ऊ आफैभित्र चाहिँ खराब छैन भनेर पार्टनरले बुझ्न सक्नुपर्ने हुन्छ। यो समग्रमा हेर्दा केही चुनौतीहरू छन् र केही सम्भावनाहरू पनि देखिए गुरुजी।
जस्तो कि खगेन्द्र गुरु, मेकानिकल इन्जिनियरिङ अनि सिभिल इन्जिनियरिङ, इन्जिनियरिङका सम्पूर्ण पार्टहरू अनि भौतिक विज्ञान, शिक्षा, प्रशासन, त्यसै गरी लेखापढी, अर्थशास्त्र, यी विषयहरूमा पनि उनीहरूले राम्रो नम्बर ल्याउन सक्ने अवस्था देखिन्छ। अर्को जस्तो यो नर्सिङ सेक्टर पनि वृश्चिक राशिको लागि एकदम फाप्छ होइन।
हो,
अरू यी विषयहरूमा वृश्चिक राशिका व्यक्तिले जाँदा कस्तो हुन्छ? जस्तो अहिले एसई दिइसक्नुभयो, अब +2 पढ्न चाहँदै हुनुहुन्छ होइन, उहाँ वृश्चिक राशिको हुनुहुन्छ भने उहाँहरूलाई हामीले के पढ्ने सल्लाह दिने?
विशेष त वृश्चिक राशिको व्यक्ति तपाईँ मेकानिकल इन्जिनियरिङ, इन्जिनियरिङका कुनै पनि क्षेत्र, सिभिल इन्जिनियरिङ या जति पनि तपाईँले भन्नुभयो अर्थशास्त्रको क्षेत्र होइन, यो धेरै राम्रो कुरा हो। मङ्गलले अर्थशास्त्रको क्षेत्रमा व्यक्तिलाई महारथी हासिल गर्नको लागि सहयोग गर्छ। अर्थशास्त्र क्यालकुलेसनमा चल्छ, एउटा इन्जिनियरिङको दबदबा हुन्छ माइन्डमा र जसको माइन्डमा म्याथमेटिकल्ली चलिरहन्छ उसले मङ्गलको माइन्ड अथवा शनिको माइन्ड, मङ्गल शनिको माइन्ड भन्न मिल्छ।
कानुन पनि पढ्न मिल्छ,
कानुन पनि पढ्न मिल्छ, न्याय दिने हिसाबमा कानुन त अवश्यमेव पढ्न मिल्छ। पञ्चममा शनिको स्थिति पनि छ, यसो होइन,
यो मौसमको हेर्ने हुन्छ नि, जो इन्भाइरोमेन्ट, यो इन्भाइरोमेन्ट साइन्स पनि मिल्छ।
यो इन्भाइरोमेन्ट साइन्स पनि मिल्छ। तर यस्तो धेरै क्षेत्रहरू छन् जो हामी व्याख्या विश्लेषण गर्न सक्दैनौँ। जसको मनको बहाव जहाँ छ त्यो क्षेत्र पढ्न सक्नुहुन्छ, जसको डिजायर जहाँ छ, मङ्गल त डिजायर हुन्छ भनेर तपाईँले मलाई धेरैचोटि भन्नुभएको छ, इच्छाहरूको खानी नै मङ्गल हो भन्नुभएको छ। भनिसकेपछि त आफ्नो इच्छा प्राप्त गर्नको लागि त जुनसुकै विषय पनि पढ्न सक्नुहुने भयो नि त, यसमा कुनै रोकावटै छैन वृश्चिक राशिको व्यक्तिलाई। र आजसम्म जति विद्वान महापुरुषहरू भए, एपिजे अब्दुल कलामदेखि लिएर जो ठुल्ठुला चाहिँ व्यक्तिहरू रहे, उहाँहरूको पनि वृश्चिक राशि हो। र वृश्चिक राशि चाहिँ स्वभावत रूपमा पनि सर्वाधिक ट्यालेन्ट हुने, तर माइन्डलाई धेरै प्रयोग गर्ने कारणले गर्दा अलिकति चुनौतीमा पनि बस्न सक्ने अवस्थिति चाहिँ हुन्छ। उहाँहरूलाई कुनै किसिमको छेक बन्दै यो पढ्नु यो नपढ्नुसँग छैन। +2 पढ्दा आफू राम्ररी पढ्नुहोस्, तपाईँहरूको सफलता निश्चित छ। तर चन्द्रमा अलिकति कमजोर हुन्छ होइन। अब यसको रेमेडिज त हामी दिन्छौँ।
अब खगेन्द्र गुरु, हामी अहिले अर्थकारी जीवनमा छौँ, पैसा कमाउनुपर्छ, व्यापार गर्नुपर्छ, धन कमाउनुपर्छ, रिसिबी बढी हुन्छ, शत्रु बढी लाग्छन् होइन। नेपाली परिवेशमा त झन् भूत प्रेत पिशाच राक्षस डाकिनी साकिनी यी आदि तत्त्वहरूको पनि हालीमुहाली हुन्छ। हामी फुक्ने ओर्ने प्रचलन छ। तपाईँले बच्चेदेखि ए के लाग्यो कि, गाउँले भूत लाग्यो कि के लाग्यो भनेर यसरी फुक्न जाने चलन पनि छ। र अहिले अलिकति आधुनिक जमानामा आउँदा एकले अर्काको रिस गर्ने, डाहा गर्ने र उन्नति प्रगतिमा बाधा भयो कि भनेर महसुस गर्ने, छैटौँ स्थान त शत्रुको स्थान पनि हो, रोगको स्थान पनि हो। रोग, ऋण, रिपु सँगै मावली पक्षका कुरा पनि हामी छैटौँ भावबाट हेर्छौँ। त्यहाँको अधिपति हुन्छ मङ्गल। मङ्गल आरम्भमा त मिथुनबाट कर्कट हुँदै सिंहतिर प्रवेश गर्ला, तर समग्रमा हामीले भन्नु पर्यो भने ग्रहको अवस्था कमजोर छ। यी शनि, बृहस्पति, राहु, केतुको अवस्था अप्ठ्यारो स्थितिमा छ। तपाईँहरू कसैसँग युद्ध लड्न जाने भन्दा पनि शान्ति वार्ता गरेर अगाडि बढ्नुभयो भने त्यसबाट तपाईँहरूलाई लाभ मिल्छ भनेर भन्न सकिन्छ। अब तपाईँलाई अझै यसलाई व्याख्या गर्नु पर्यो भने कसरी भन्नुहुन्छ?
अष्टम स्थानको बृहस्पति जसले सुनको लङ्का पनि दान गर्न सक्छ भन्ने हुन्छ। दशम स्थानको केतु आध्यात्मको हिसाबमा सपोर्ट छ। जति पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ वृश्चिक राशिको व्यक्तिहरू, यो मेरो कुरा मनन गर्नुहोस्। तपाईँ जो शत्रुलाई सम्झिँदै हुनुहुन्छ उसको दशा एकदम खराब छ भने तपाईँको राम्रो दशा चाहिँ उसलाई जान्छ र उसको खराब दशा चाहिँ तपाईँमा ट्रान्सफर हुन्छ। तपाईँ जसलाई सम्झिनुहुन्छ उसको नेगेटिभ चाहिँ आउँछ नै, यो चाहिँ ग्यारेन्टी हो। त्यसैले भगवान्लाई सम्झिनु, रामको नाम लिनु वा नाम जप गर्नु भनेर त्यसै प्रेमानन्द महाराजजीले भन्नुभएको होइन। म बरु उसलाई सम्झिनु, शत्रुलाई सम्झिनु, उसको दशा लिनुभन्दा राम नाम जपेर अगाडि बढ्नुहोस्। चन्द्रमा यसै पनि शुभ हुन्छ। आफ्नो आमाको नाम जपेर बरु अगाडि बढ्नुहोस्, तपाईँ संसारमा विजय प्राप्त गर्न सक्नुहुन्छ। मैले यो सबै कुरालाई व्याख्या विश्लेषण सहित भन्नुपर्दा चुनौतीहरूको बिचमा पनि तपाईँले धेरै कुराहरू प्राप्त गर्दै हुनुहुन्छ र कोही एकै राशि भएको व्यक्तिहरू एकैपटक जन्मिएको अवस्थितिमा पनि कसै कसैको कर्म एउटै हुनसक्छ। जस्तो डोनाल्ड ट्रम्प र शेरबहादुर देउवाको जन्म सँगै भएको छ, एउटै राशि हो, सायद एकै दिन पनि जन्मिनु भएको छ कुण्डली हेर्दाखेरि, र उहाँहरूले जहीँ न काहीँ न काहीँ राजनीति गर्नुभयो। र तपाईँ वृश्चिक राशिको वरिपरिको व्यक्ति, तपाईँसँग सँगसँगै जन्मिएका व्यक्तिहरूको पनि तपाईँकै जस्तो लाइफ हो। त्यसैले तपाईँ त्यो सबै कुराभन्दा अलग रहेर आफू माथि जानको लागि आध्यात्मलाई अँगालेर र शत्रुहरूलाई नसम्झिकन आफ्नो जीवनलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर ध्यान गरेर नामजप गरेर बिहानै उठेर आफू अगाडि बढ्नुभयो भने चाहिँ सबै कुराहरू प्राप्त गर्न सक्नुहुनेछ। सबैभन्दा खतरनाक ग्रह रोगको लागि हुन्छ भने त्यो मङ्गल हुन्छ। मङ्गल बिना कुनै पनि रोग सम्भव छैन। जन्मकुण्डलीमा मङ्गल छैन भने रोगै हुँदैन कसैको लागि। मङ्गल हानिकारक हो। मङ्गलको काहीँ न काहीँ कम्बिनेसन बिना अथवा मङ्गल बसेको स्थान वा मङ्गलको दुराचार बिना कुनै पनि रोग सम्भव छैन। जसको रोगै हुँदैन उसको चाहिँ मङ्गल हुन्छ। छैटौँको मालिक मङ्गल हो तपाईँको। मङ्गल अलिकति अशुभ भएको बेलामा सानोतिनो चोटपटक लाग्नु, सर्जरी हुनु स्वाभाविक हो र तपाईँभित्र भएको रोगहरू चाहिँ समाप्त हुन सक्ने अवस्थिति चाहिँ देखिन्छ। केतुले गर्दा भित्री रोग बाहिर निस्किन्छ, यसमा आपत्ति मान्नुपर्ने अवस्था छैन। ऋणको हिसाबमा ऋण त तपाईँको हुन्छ नि, ऋण त लिनै पर्ने हुन्छ अथवा आफ्नो घर परिवारको व्यक्तिले ऋण म्यानेज गरिदिनु पर्ने हुन्छ तपाईँलाई। त्यस कारणले गर्दा आफू देश विदेशको यात्रा गर्न सक्नुहुन्छ, उपलब्धिहरू पनि हुन्छ। घरहरू, नयाँ गाडीहरू, जमिनहरू खरिद बिक्री गर्नुभयो भने पनि तपाईँको ऋणबाटै हुने र केही धन सञ्चयको कारणले गर्दा पनि हुन सक्ने अवस्थिति देखिन्छ।
हामीले अब सप्तम स्थानबाट केही कुरा गर्दैछौँ तपाईँहरूलाई। सप्तम स्थानको मालिक बन्छ शुक्र। शुक्र चाहिँ अब गोचरमा परिवर्तन भइरहन्छ, कहिले मेषमा, कहिले वृषमा, कहिले मिथुनमा, कहिले कर्कट सिंह हुँदै यो 12वटा राशिलाई भ्रमण गर्छ। 24 दिनदेखि एक महिनासम्म र बढीमा 36 दिन 38 दिनसम्म पनि शुक्रले गोचरमा एक राशिबाट अर्को राशिमा प्रवेश गर्ने गर्दछ। र सामान्यतया हामीले वार्षिक राशिफल बनाउने क्रममा बृहस्पतिलाई अलिक बढी जोड दिन्छौँ। बृहस्पति खराब भएको कारणले गर्दा अलि आत्मविश्वासमा कमी हुने, श्रीमान श्रीमतीप्रतिको विश्वासमा केही कमी आउने र मनमा केही शङ्काका पनाहरू आउन सक्छन्। त्यसबाट तपाईँहरूले विशेष सतर्क रहनुहोला। अष्टम स्थानको बृहस्पति छ। अहिलेसम्म सुनेका सबै शब्दलाई यो अष्टम स्थानको बृहस्पतिले काट्न सक्छ। मैले कुनै पनि शास्त्रमा यस्तो अध्ययन गरेको छु कि यस्तो चिज भेटाएको छु कि त्यो अध्ययनका क्रममा अष्टम स्थानको बृहस्पति कुनै पनि कुरालाई सबैभन्दा विशाल विशाल समस्या, आर्थिक होस्, स्वास्थ्यको होस्, सामाजिक समस्या हुन्, सबै समस्या केही न केही हिसाबमा अन्तिम अवस्थामा बचाउन सक्ने सामर्थ्यता अष्टम बृहस्पतिले राख्दछ। अष्टम बृहस्पति हुनु भनेको पूर्वजन्मको पुण्य प्रारब्धको कुरा पनि छ। गोचरमा पनि अष्टम बृहस्पति हुँदा तपाईँलाई समस्या भए तापनि यसले जस्तोसुकै समस्याबाट पनि काहीँ न काहीँ बचाउन सक्ने सामर्थ्यता राख्छ। त्यस कारणले गर्दा हताश हुनुपर्ने अवस्था केही पनि छैन। तपाईँ डराउनु पर्ने, तपाईँलाई भोलि ठुलै खराब होला कि बिग्रेला कि समस्यामा परिएला कि होइन, यो तपाईँको कुनै पनि अवस्था छैन। यहाँ तपाईँ आनन्दसँगले जीवनलाई अगाडि बढाउन सक्नुहुन्छ।
दोस्रो कुरा भाग्यस्थानको कुरा पनि आउँछ। यहाँ भाग्येश पनि बृहस्पतिले पनि भाग्यस्थानलाई, भाग्यसलाई, भाग्यलाई सबै कुरालाई बृहस्पतिले पनि रुल गर्छ। भाग्यस्थानमा अङ्क कर्कट राशिको भए तापनि समग्रमा जसको पनि जन्मकुण्डलीमा बृहस्पति पनि यस्तो ग्रह हो कि जसले भाग्यको निर्माण गर्छ। जसको जन्मकुण्डलीमा बृहस्पति शुभ अवस्थामा छ, राम्रो छ, बृहस्पति बलाबलमा पनि राम्रो छ, यहाँ गएर नवांश कुण्डली दशमांश कुण्डलीमा पनि राम्रो छ र लग्न कुण्डलीमा पनि राम्रो छ। दिग्बल, स्थानबल, चेष्टाबल सम्पूर्ण बलहरूमा बृहस्पति राम्रो छ भने पनि त्यहाँबाट पनि हामीले शुभ फल प्राप्त गर्न सकिन्छ। अब खगेन्द्र गुरु, मैले केही कुराहरू बताएँ, तपाईँ मलाई यस्तो बताउनुहोस् कि अब धेरैलाई ठुलो पोस्टमा पुग्न मन होला, धेरैलाई मन्त्री प्रधानमन्त्री हुन मन होला, होइन? नेपालमा त सत्ता परिवर्तन भइरहन्छ। सामान्यतया वृश्चिक राशि वृश्चिक लग्न भएका नेताहरू त कमै हुनुहुन्छ होला, तर पनि मलाई यस्तो बताउनुहोस् कि कसैलाई चिट्ठा पर्न सक्छ कि सक्दैन? 2082 सालमा कोही नयाँ मन्त्री वृश्चिक राशिको राजनेताले हाम्रो भिडियो हेरिरहनु भएको छ, वृश्चिक राशिको हुनुहुन्छ भने कुनै प्रशासनको हाकिम हुने, कुनै ठुलो पोस्टमा पुग्ने या व्यापारमा चौतर्फी उन्नति गर्ने, कर्मक्षेत्रलाई कायापलट गर्न सक्ने र लालबत्तीको गाडीमा चढ्न सक्ने, झन्डा फैलाउन सक्ने यस्तो विकास, यस्तो कर्मक्षेत्र हुन्छ कि हुँदैन? लालबत्तीको गाडीमा चढ्ने या कर्मक्षेत्रमा कति उन्नति प्रगति हुन्छ? कर्मक्षेत्रमा यो 2082 सालमा वृश्चिक राशिको कर्म, भाग्य, यी दुईवटा चिजलाई तपाईँले ट्याक्क जोडेर मिलाएर भन्न सक्नुहुन्छ नि त। तपाईँसँग त यो कला छ, ल भनिदिनुहोस् त कसरी भन्नुहुन्छ?
दशम स्थानमा केतु छ, अष्टममा बृहस्पति छ। एउटा कुरा चाहिँ महाराजा हुनको लागि तपाईँहरू जति प्रमोसनको पछाडि हुनुहुन्छ तपाईँहरू बुझ्नुहोस्, तपाईँहरू एउटा असमय यज्ञ गर्नुहोस् अथवा यज्ञ गर्न सक्नुहुन्न। अष्टमको बृहस्पति छ, तपाईँलाई यज्ञमा पैसा खर्च हुन्छ, यो लोभमा हुनुहुन्छ भने गाईदान गर्नुहोस्, घोडादान गर्नुहोस्, विशेष विशेष त हवन गराउनुहोस् र एउटा कुनै ठुलो यज्ञ गुप्त हिसाबमा गर्नुहोस्, कुनै नदी किनारको हिसाबमा गर्नुहोस् अथवा कुनै खास ठाउँमा गर्नुहोस्। तपाईँको प्रारब्धको कर्म एक्टिभ हुन्छ, पूर्वजन्मको कुराले सहायता गर्छ। सुन दान गर्नुहोस्, सुनलाई जल प्रवाह गर्नुहोस्, तपाईँ सबभन्दा माथि जान सक्ने हुन्छ। तपाईँको गुप्त रहस्य के हो त? त्यो कसैले पनि थाहा पाउँदैनन्। जस्तो नरेन्द्र मोदी प्रधानमन्त्री हुनमा गुप्त रहस्य के छ त? वृश्चिक राशिको लागि जहिल्यै गुप्त रहस्य चाहिन्छ एउटा सफल हुनको लागि। रहस्य खोज्छ चन्द्रमाले, चन्द्रमा मन र मस्तिष्कको कारक हो। तपाईँको रहस्य के त? तपाईँ सबै समाजमा उदाङ्ग हुनुहुन्छ, तपाईँको के छ हालत छिमेकीले देखिसकेको छ, तपाईँ कहिले पनि माथि पुग्न सक्नुहुन्न। त्यसैले वृश्चिक राशिको अष्टममा बृहस्पति आयो, प्रारब्धको कर्म स्ट्रङ हुँदैछ, तपाईँ यज्ञ गरेर मात्रै अगाडि बढ्न सक्नुहुन्छ, यसलाई गुप्त हिसाबमा राख्न सक्नुहुनेछ। राजनीतिमा किङ पनि बन्न सक्नुहुन्छ, राजनेता पनि बन्न सक्नुहुन्छ, मन्त्री पनि बन्न सक्नुहुन्छ। सबै कुराहरू तपाईँले चाहेको इच्छाहरू परिपूर्ति चाहिँ हुन सक्ने अवस्थिति देखिन्छ।
जस्तो कसैलाई सरकारी जागिरमा तपाईँ लोकसेवा आयोग, शिक्षा सेवा आयोग अथवा सरकारी जागिरको लागि प्रयास गर्दै हुनुहुन्छ भने 2082 सालमा नाम निक्लिने सम्भावना एकदमै बलियो मात्रामा छ। किनभने लामो समयदेखि तपाईँको प्रयास सफल हुने अवस्थामा छ, अन्तिम चरणमा छ, तपाईँले सुख पाउनै पर्छ, तपाईँको नाम निक्लिनै पर्छ, तपाईँको प्रमोसन हुनै पर्छ भनेर यहाँनिर केही ग्रहले सङ्केत गरेको छ। यो चाहिँ प्रारब्धको कर्म है। यहाँ खगेन्द्र गुरुले बताएको कुरा चाहिँ अहिलेको कर्म, मैले जे कुरा भनिरहेको छु केतुसँग जोडेर भनिरहेको छु, जुन पूर्वजन्मको प्रारब्ध आएर 2082 सालमा ठ्याक्कै कनेक्ट हुन सक्छ र तपाईँका केही महत्त्वपूर्ण चिजहरू, महत्त्वपूर्ण कामहरू बन्न सक्छन्। र आर्थिक रूपमा पनि तपाईँलाई 2082 सालमा कठिन, अप्ठ्यारो, चुनौतीपूर्ण, दुःखदायी होला, तर केही सजिलो र केही पोजिटिभ पनि हुन सक्छ। खगेन्द्र गुरु, जस्तो एकादश द्वादश भावको पनि केही संक्षिप्त उहाँहरूलाई जानकारी दिनुहोस्।
एकादशको मालिक यसै पनि बुध, द्वादशको शुक्र, बुध शुक्र विष्णु लक्ष्मी योगको अवस्थिति, बुध शुक्र त आउँदै जाँदै गर्ने ग्रह हो होइन, महिनै पछि सर्ने ग्रह पनि भएको कारणले गर्दा काहीँ काहीँ विष्णु लक्ष्मी योग पनि बन्छ। कुनै समय राम्रो इन्कम उन्नतिहरू हुन सक्ने अवस्थितिहरू रहन्छ, कुनै समय अलिकति बढी खर्च पनि हुन सक्ने अवस्थिति रहन्छ र यो अत्यन्त शुभ छ। र जब बुध र शुक्र शुभ हुन्छ यो समयमा चाहिँ विवाहको योगहरू पनि बन्छ। यो विवाहको योग 2082 सालमा तपाईँको लागि अष्टम बृहस्पतिको कारणले गर्दा बनेको छैन, तर काहीँ काहीँ अलिकति समस्या भए तापनि तपाईँको विवाह पनि बुध शुक्रले बनाउन सक्ने, बुध शुक्र नै शुभ भएको र शुक्र ग्रह नै बेला बेला गुरुको हिसाबमा काम गर्ने कारणले गर्दा वैवाहिक जीवनमा पनि एकादशबाट हेर्दा पुनर्विवाह गर्नु छ, डिभोर्स भएर विवाह गर्नुभएको छ भने यो पनि ठिक। अर्को चाहिँ एकादश स्थानमा एउटा व्यक्तिले आफ्नो अधिकारको हिसाबमा वैवाहिक जीवनलाई प्रयोग गर्न सक्छ अथवा वैवाहिक जीवनबाटै सफलताहरू हासिल गर्न सक्छ र आफ्नो बल बुद्धिहरू प्राप्त गर्न सक्छ भन्ने हिसाबमा पनि शुक्र र बुध शुभ भएको बेलामा चाहिँ विवाह गर्न सक्नुहुन्छ। द्वादश स्थान चाहिँ तपाईँको आफ्नो बेड स्थान पनि हो, आफ्नो चाहिँ टाढा यात्राको स्थान पनि हो, देश विदेशको यात्राको स्थान पनि हो। यसैमा शुक्र हुँदा डिपेन्डेन्टको हिसाबमा पनि बाहिर जान सक्नुहुन्छ, विवाह गरेर बाहिर जान सक्नुहुन्छ अथवा तपाईँको चाहिँ रङ्गिन पलङमा सुत्न पाउनुहुने भयो होइन। कुनै न कुनै हिसाबमा एकदमै महँगो महँगो सामानमा बढी पैसा खर्च गर्न सक्ने अवस्थितिहरू चाहिँ देखिएको छ गुरुजी।
जस्तो हामी प्राय गरेर द्वादश स्थानलाई मुद्दा मामिलाका कुरा पनि जोड्छौँ, यात्राका कुरा पनि जोड्छौँ, खर्चका कुरा पनि जोड्छौँ। जस्तो बृहस्पतिले द्वादश स्थानमा दृष्टि दिएको छ, त्यस आधारमा ठुलो झगडा झमेला अनिष्टमा त फस्नु नपर्ला, पक्कै पनि काहीँ न काहीँ बृहस्पतिले बचाउला या गोचरीय अरू ग्रहहरूले पनि ठ्याक्कै बचाउन सक्छन्। यी सबै दशा लाग्नु भनेको सबै ग्रह विपरीत हुँदा हो। जसरी ग्रह विपरीत हुन्छन् भनेर रावणले सबै ग्रहलाई बाँधेर राखेको थियो।
विनाशकाले विपरीत बुद्धि, विनाशकालमा बुद्धि विपरीत हुन्छ अथवा विनाशकालमा चाहिँ महापुरुषको बुद्धि पनि मलिन हुन्छ। रामचन्द्रको अगाडि सुनको मृग आयो, सुनको मृग हुँदैन भन्ने कुरा रामचन्द्रलाई थाहा छ, तर अगाडि आयो। महापुरुषको बुद्धि पनि भ्रष्ट गराउन सक्ने ग्रहहरूको अवस्थिति हुन्छ। यो अवस्थितिमा अब राहुमा बृहस्पतिको दृष्टिको कारणले गर्दा जति भ्रम भए पनि केही न केही हिसाबमा सोच्न सक्ने अवस्थिति चाहिँ छ, तर पञ्चममा बसेको शनिको कारणले गर्दा बुद्धि भ्रष्ट हुन सक्ने भएको कारणले गर्दा र चित्त मलिन हुन सक्ने अथवा चाहिँ बुद्धि मलिन हुन सक्ने कारणले गर्दा काहीँ न काहीँ धोका पाउनुपर्ने सम्भावना चाहिँ हुन्छ कुनै न कुनै कुरामा, कुनै न कुनै समय।
तपाईहरूको लागि विशेष गरेर भदौ महिना, असोज महिना, त्यसै गरी माघ महिना र वैशाख महिना, यी चारवटा महिना असाध्यै शुभ छन्। यी चारवटा महिनामा कुनै पनि निर्णय गर्नुभयो भने तपाईलाई धनलाभ हुने, फलिफाप हुने हुन सक्छ। त्यसै गरी तपाईहरूले मिथुन राशि अनि कन्या राशि, मकर राशि, कुम्भ राशि, यी चारवटा राशि भएका व्यक्तिसँग कुनै पनि काम, कारोबार, व्यापार सम्बन्धलाई विस्तार गर्नुभयो भने लाभ प्राप्त गर्न सक्ने अवस्था रहन्छ है। त्यसै गरी तपाईहरूको लागि जोडी अङ्क 4 अङ्क, 8 अङ्क, 12 अङ्क हैन, यी जोडी अङ्कहरू बढी फलिफापपूर्ण हुन्छ। यी जोडी अङ्कबाट तपाईले सामान्यतया लाभ उठाउन सक्नुहुन्छ। अझै गहिरो रूपमा हेर्नु पर्यो भने यसलाई अङ्क विज्ञानको हिसाबले, नाम अक्षरको हिसाबले पनि हेर्न सकिन्छ हैन। तपाईको मूलाङ्क कति हो, तपाईको भाग्याङ्क कति हो हैन, यी सम्पूर्ण कुराहरू चाहिँ ज्योतिषशास्त्रमा छन्। तपाईहरूले हामीलाई कमेन्ट गर्नुहोला, हामी सकेसम्म रिप्लाई दिने प्रयास गर्नेछौँ। अर्को महत्त्वपूर्ण कुरा, हामी उपचार पद्धतिमा जानुपर्छ। वृश्चिक राशि, वृश्चिक लग्न भन्ने बित्तिकै मङ्गल, मङ्गल भन्ने बित्तिकै हनुमानजी, गणेश भगवान, देवी शक्ति, कुमार कार्तिकेय हैन, पूर्वजन्मको त्यो पुस्ताले नै हनुमानको साधना गरेको हैन, भगवान शिवको साधना, भगवान शिवको आराधना गरेको, यी समग्र कुराहरू त छँदैछन्। खड्ग गुरु, भैरवको साधना गर्न पनि सकिन्छ। कुन कुन भगवानको यो वर्ष यो ग्रहको अवस्थालाई हेर्दा कुन कुन भगवानको साधना गरियो भने चाहिँ बच्न सक्ने र लाभ प्राप्त गर्न हुन सक्छ?
अडैया शनि सकिसकेको अवस्था छ। अडैया शनि सकिएको कारणले गर्दाखेरि पञ्चमुखी हनुमानजीको साधना नै सर्वोपरि राम्रो हुन सक्ने अवस्थिति छ।
यसरी नै हामीले तपाईहरूलाई राम्रा नराम्रा पोजिटिभ नेगेटिभ कुराहरू त बताउँदै गएका छौँ र तपाईहरूले पनि यी सम्पूर्ण कुरा सुनिसकेपछि हाम्रो भिडियो कस्तो लाग्यो लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनुहोला। बाँकी राशिफल लिएर हामी आउनेछौँ। नमस्कार।
नमस्कार।